दर्शकबिन नमस्कार, बोल्दैछु दिला शाह। सधैँ झैँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, आज मेरो कथाको शीर्षक छ अलविदा। सहरभरि कालो बादल मडारिरहेको थियो। मानिसहरूको भिडले एउटा नाम उच्चारण गरिरहेको थियो, निरन्तर भनिरहेको थियो, अभिषेक, अभिषेक, उठ, तिमी उठ। अभिषेक जो उमेरले मात्रै 35 वर्ष पुगेका थिए, तर सपनाहरूले अनन्त सिमानासम्म उडान भर्ने मान्छे थिए उनी। समाजमा युवाप्रति समर्पित, युवाहरूको प्रेरणाको स्रोत अनि हरेक समस्यामा समाधान खोज्ने उनी एक लिडर थिए। उनीले धेरैको जीवनलाई परिवर्तन गरिदिएका थिए। उनका सकारात्मक अनि ऊर्जाशील विचारले धेरै मान्छेहरूलाई उनी समक्ष पुर्याउँथ्यो र उनको ज्ञान लिइसकेपछि सबैजना उत्साहित भएर एउटा नयाँ बिहानी खोज्न तम्सिन्थे। आज भने उनै जुरमुराइरहने, हँसाइरहने अनि जाग्ने र जगाइरहने एकजना युवा जो लिडर निशान्त भएर एकदमै चिर निद्रामा परिसकेका थिए। विद्यालयका साना साना विद्यार्थीहरू रोइरहेका थिए। वृद्धाश्रमका बुढाबुढीहरू उनी बिनाको जीवन सोच्न सकिरहेका थिएनन्। अभिषेकको अगुवाईले धेरैलाई आशाको घाम देखाएको थियो। उनले युवाहरूलाई बेरोजगारीबाट जोगाए, किसानहरूलाई आधुनिक खेतीबारी गर्न सिकाए अनि बालबालिकाका लागि निशुल्क शिक्षाको अभियान चलाए। धेरै महिला, युवा युवतीहरूलाई आफू कसरी निडर भएर आफैमा डिपेन्ड रहेर कसरी जीवन बाँच्नुपर्छ भन्ने गजबको सन्देश दिँदै उनले धेरै व्यक्तिहरूको जीवनमा परिवर्तन ल्याएका थिए। त्यस्तो चलायमान व्यक्ति जो सूर्य जस्तो चम्किलो अनि चाँदनी जस्तो शीतल पनि हुन सक्ने, फूल जस्तै फुलेर मगमगाउन सक्ने अनि आगो जस्तो रापिलो भएर दुश्मनहरूलाई डढाउन जलाउन पनि सक्ने हरेक गुणले भरिपूर्ण भएको त्यस्तो व्यक्ति आज चिर निद्रामा निदाउँदै गर्दा धेरैजनाहरूले घचघच्याइरहेका थिए। तिमी उठ, तिमी बिउझ, तिमीले धेरै गर्नुपर्नेछ, तिमी यति सानै उमेरमा कलिला सपनाहरू देखाएर आज ती सपनाहरू कसरी मुर्झाउन थालिसकेका छन्। तिम्रा ती स्वर्णिम सपनाका तरङ्गहरू उठिरहेको बेला तिमी किन यसरी निदाइरहेछौ? उठ, उठ, उठ। धेरैको मनले यही भनिरहेको थियो। आवाज अनि श्वासमा उनकै नाम थियो। तर नियतिको लेखाइ त मान्नै पर्छ। गत साल उनी पहाडी दुर्गम गाउँमा राहत सामग्री पुर्याउन गएका थिए। त्यतिखेरैदेखि उनीलाई त्यति सन्चो भएको थिएन। एउटा पहाडको टुप्पोमा पुग्नै लाग्दा गाडीबाट दुर्घटना भयो र त्यो दुर्घटनाबाट बल्ल तल्ल बाँच्न सफल भएका उनले धेरै समय अस्पतालमा बिताउनु पर्यो। अस्पतालमै हुँदा पनि आफ्नो आवाजबाट, आफ्नो हातले, कलमले धेरै प्रगतिका गीतहरू लेखे, प्रगतिशील परिवर्तनकारी सन्देशहरू पठाए र आफ्ना उनका खुट्टाहरू लुला भइसकेका थिए, चल्न नसक्ने गरी काटिएका थिए, तर पनि उनको विचार काटिएको थिएन। विचार अझ सशक्त भएर अगाडि बढिरहेको थियो। त्यही विचारलाई पदचाप बनाउँदै धेरै युवाहरूले आफ्नो जीवनलाई परिवर्तन गरिरहेका थिए। तर त्यही व्यक्तिले सधैँका लागि त्यो आवाजलाई विश्राम दिइसकेका थिए। अस्पतालको गेट बाहिर उनको नामको नारा लागिरहेको थियो। गाउँलेहरू भक्कानिएका थिए। अभिषेकका बुवा आमा सबै स्तब्ध भएर शून्यतामा हेर्दै टोलाइरहेका थिए। साथीहरूलाई विश्वासी लागिरहेको थिएन। त्यो ऊर्जाशील व्यक्ति जसले कहिल्यै हार मानेन, जसले कहिल्यै कसै सामु शिर निहुराएन, आफ्नो देश र माटोका लागि जहिल्यै पनि तरबार भएर ढाल भएर अगाडि बढेर रक्षा गर्न सफल भयो र धेरै व्यक्तिलाई ऊर्जा दिन त्यस्तो सफल भएको व्यक्ति जो कहिल्यै थाक्दैन, कसै सामु हार्दैन, आज कसरी हार्यो, कसरी ती सपनाहरूलाई भुलेर यसरी चुपचाप लागेर सुत्न सकेको? धेरैले यसरी नै बिलौना गरिरहेका थिए। उनको जीवनमा कैयौं पटक धेरैले परिवर्तन गर्न खोजे, तर पनि उनको एउटै मात्रै कुरा थियो। उनीलाई धेरै मान्छेले बाँड्न खोजे, त्यत्रो दिमागको भण्डार भएको व्यक्तिलाई जसले पनि चाहन्थ्यो ऊ मेरो भइदियोस्, मेरो साथमा आइदियोस्, मेरो पार्टीको क्यान्डिडेट भइदियोस्। तर उनले कहिल्यै पनि कसैको हुनका लागि उनको पाउ मल्न पर्ने अवस्था उनले कहिल्यै सिर्जना गरेनन्। जीवनमा उनको एउटै मात्रै कुरा थियो, परिवर्तन हुनुपर्छ, परिवर्तन। उनी भन्थे हरेक कुराको परिवर्तन चाहिन्छ, तर सही र सकारात्मक परिवर्तन। हामी जिउँदो हुँदासम्म राम्रो गर्यौँ भने मात्र मृत्युपछि पनि मानिसहरूले सम्झिरहनेछन्, त्यही नै परिवर्तन हो। जन्मिँदा हामी बामे सर्न पनि नसक्ने, आफ्नो शरीरलाई सम्हाल्न नसक्ने हुन्छौँ, तर त्यही जीवनको बीचको एउटा ऊर्जाशील समयमा आफ्नो छुट्टै पहिचान बनाएर अगाडि बढ्न सक्यौँ भने मात्रै हामी मरिसकेपछि पनि हाम्रो सम्झना यो समाजले, यो धरतीले गरिरहनेछ। सहरभरि श्रद्धाञ्जली कार्यक्रम राखियो। हजारौं युवा उनको मार्गदर्शनमा समाज परिवर्तन गर्ने बाचा लिएर अगाडि बढे। धेरैले भने, तिमी हामीलाई छोडेर गए पनि तिम्रो सपनाले हामीलाई पछ्याइरहनेछ। हामी जिउँदो हुँदासम्म तिम्रो सपनाका पदचाप बनेर हामी पछ्याइरहनेछौँ र एक दिन तिम्रो सपनालाई साकार बनाउनेछौँ र अनि भन्नेछौँ, हेर हेर अभिषेक, हामी तिम्रै पदचाप पछ्याएर आज यो ठाउँमा पुगिसकेका छौँ। सहरभरि त्यस्तै क्रन्दन थियो। धेरैले उनलाई सम्झिरहेका थिए। उनका सपना अधुरा थिए, तर ती सपना पूरा गर्ने कसम खाएका ती अनुयायीहरू तयार भएर लाम लागिसकेका थिए। उनका बुवाले अन्तिमचोटि अभिषेकलाई हेरेर भने, त गएर पनि बाँचिरहेछस्, किनकि तेरो सोच कहिल्यै नमर्ने खालको थियो। तेरो सोच अमर थियो बाबु। त्यसैले आज तिमीले यो संसारलाई छोडेर गए पनि यो संसारले तिमीलाई सम्झिरहेको छ। यही शब्दहरूले मानिसलाई नयाँ जोस दिन्छ। तिम्रा यादहरूले मानिसलाई अहिले नै केही गरौँ जस्तो लाग्छ। साँच्चीकै तिमी मरेको होइन, तिमी जिउँदो भएको हो। अभिषेक बिदा भए, तर उनका कर्म सधैँका लागि यो धरतीमा जीवित भएर सबैको मन मनमा बस्न सफल भएका छन्। यसरी अलविदा अभिषेक, तिमी कहिल्यै हराउने छैनौ, तिमी सबैको मनमुटुमा बाँचिरहनेछौ भन्दै बुवाले आकाशतर्फ हेरेर दुवै हात जोडे। टप्प आँसुका दुईवटा मोती जमिनमा झरिसकेका थिए। त्यही मोतीबाट सुरुवात हुन्छ अब अभिषेकको विचारको यात्रा। उनलाई सबैले भनिसकेका थिए, अलविदा, अलविदा, अलविदा। दर्शकवृन्द, अलविदा शीर्षकको यो कथा हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। हजुरको एउटा लाइक, सेयर, कमेन्टले मलाई फेरि पनि यस्तै प्रेरणादायी कथा बनाएर युट्युबमा राख्न हौसला मिल्छ। त्यसैले दर्शकवृन्द, हजुरहरूको बाँकी पल बाँकी समय शुभ रहोस् भन्दै अहिलेलाई भने म दिला शाह बिदा लिन्छु। हस्, धन्यवाद, नमस्कार, I love you.